तर के कारणले प्रचण्ड चाहिँ
चतुर हो।
चतुर हो तपाईँलाई भनिदिन्छु। हेर्नुहोस्, पहिला प्रचण्डले 27वटा ब्याङ्क लुटे, शान्ति मन्त्रालयबाट 2000 करोड रुपियाँ लगे, क्यान्टोनमेन्टका मान्छेलाई कनिकाको खोले खुवाए, सबै पैसा घर लगे, कुरुस्त कमाउनुसम्म कमाए। कमाएपछि यसो जोखाना हेरे, बेतालले हो भने त निर्णायक लडाइँ हुने भयो। भोलि नेपालमा भारतमा तमिल श्रीलङ्कामा तमिल दबाउनलाई भारतीय सेना गए जस्तो अब अन्तर्राष्ट्रिय सेनाले चाहिँ यहाँ नेपाललाई सहयोग गर्यो भने त हामी त मासिन्छौँ,
माओवादीलाई दबाउन, माओवादी सिद्ध्याउन।
सिद्ध्याउनलाई संसार लाग्छ नि। मदन भण्डारीलाई मार्नलाई नेपालको मात्रै हात छैन नि। अहिले त्यो मदन भण्डारीको कुरा अर्कै प्रसङ्गमा गरौँला। अनि अब त्यसो भने चाहिँ चट्ट ज्योतिष हेरेर ल भाइ त्रिमङपा भन्छ। त्रिमङपा भनेको 63 मङ्सिर 5 गते भनेको। हिजो शेरबहादुर देउबा बिचरा निन्द्राले हो कि खाना नपाएर हो कि शुद्धि खुसिएर हो, मङ्सिर 6 गते चुनाव भन्थे। 3 खेप भने, केपी ओलीले पनि म मनमनका पालामा प्रधानमन्त्री थिएँ भनेर 3 खेप भने, होस खुस्किसकेको छ उनीहरूको। त्रिमङपा भनेको 63 मङ्सिर 5 गते शान्ति सम्झौता भएको गिरिजा प्रसाद र हाम्रो प्रचण्डको बिचमा। त्यो सम्झौता गरेर सर्लक्क नेपाली राजनीतिमा प्रवेश गरे। एक चतुर्याई। दोस्रो 17,000 मान्छे मारे भनेर सबैले भनेकै थिए, त्यो मान्छे घटाउनलाई 5,000 मात्रै माओवादीको आक्रमणमा मरेका हुन्, अरू होइनन् भनेर पतिया गरे।
त्यसको जिम्मा म 5000को जिम्मा म लिन्छु भन्नुभयो।
दुई 5,000को मात्रै लिन्छु भने। 3 सत्य निरूपण आयोग र मेलमिलाप आयोग गठन गरेर ती जनता मार्नेहरूलाई चाहिँ खोरमा हालिन्छ भनेर गठन गरिदिए। म तपाईँलाई नामै किटेर भनिदिन्छु, दुराडाँडे मुक्ति अधिकारीको छोरो सुमन अधिकारी जुन टुरा सङ्घको अध्यक्ष छन्, अरू बाँकी अन्तर्वार्ता उनलाई लिन जानु होला। प्रचण्डलाई माओवादीलाई उनले जति नजिकबाट मैले चिनेको छैन, हालाकि मैले 7 वर्ष शान्ति मन्त्रालयमा पनि काम गरेको। त्यस पछाडि सत्य निरूपण आयोग र मेलमिलाप आयोग गठन गरेको 63 मङ्सिर 5 गतेबाट कति भयो तपाईँ आफै जोड्नुहोस्, 83मा 20 वर्ष हुन्छ। तिनले माखो मारेनन्, त्यहाँबाट झुक्याइदिए। अनि गोली लागेर मरेका सेनालाई पनि त्यसले केही दिएन देला भन्ने छ, सशस्त्र प्रहरीलाई पनि केही देला भन्ने छ, नेपाल प्रहरीलाई पनि केही देला भन्ने छ, माझमा घानमा पर्ने जनतालाई पनि केही देला भन्ने छ, माओवादी कार्यकर्ताले त सत्यनिरूपण मेलमिलाप आफूले यत्रो फर्सी नै फलाउला भन्ने छ। त्यो सक्यो, त्यो हेर्नु जनतालाई टार्नलाई। अनि त्यो सकियो। अहिले प्रचण्डकी बुहारी बिना मगरको र उनको नातिको र उनको अवस्था कुनै देशको सम्राटको भन्दा तल छैन, छ कुनै देशको सम्राटको भन्दा तल छैन। र सारा अब म त शान्ति मन्त्रालयमा 7 वर्ष काम गरेको भनेपछि मैले कस्ता कस्ता माओवादी, कस्ता कस्ता सेना, कस्ता कस्ता सशस्त्र प्रहरी, कस्ता कस्ता नेपाल प्रहरी र त्यो बिचमा घानमा परेर अङ्गभङ्ग भएका कस्ता कस्ता नेपाली देखेको छु होला। म सैनिक हुँ, म रुन्न, म आँसुलाई नाकभित्रबाट मुखमा ल्याएर निल्न जान्दछु, मलाई मेरो गुरुले सिकाइदिएको बाहिर रुनु हुँदैन सैनिकले भनेर। ती मान्छे देख्दा म झन्डै शान्ति मन्त्रालयमा रोएको पनि छु। ती मान्छेहरूलाई चटक्क पन्साएर बाहिर राखेर अहिले राष्ट्रमा खेलिराखेका छन्। हेर्नुहोस्, हिजो केपी ओली र सँग मिलेर केपी ओलीलाई फुल प्रधानमन्त्री बनाएको पनि प्रचण्डले नै हो, बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाएको पनि प्रचण्डले नै हो, झलनाथ खनाललाई बनाएको पनि प्रचण्डले हो।
झलनाथ खनाललाई प्रचण्ड पनि उहाँले बनाउनु भयो।
माकुने भन्ने टपरे प्रवृत्तिका संस्थापकहरू सुभाष नेमाङ र माधव नेपाल हुन्। त्यो दोडा सुभाष नेमाङ चाहिँ अहिले ताक्दै छन्, माधव नेपाललाई बनाएको पनि उनैले हो। अहिले त हेर्नुहोस्, अहिलेको शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छ भनेर मल्टिपार्टी डेमोक्रेसीका विद्वानहरूले जसले यो व्यवस्था सिर्जना गरेका हुन् उनीहरूलाई पनि त्यो विश्वास हुँदैन अहिले।
कल्पना थिएन, बनाइदिनु भयो प्रचण्डले।
हुनै प्रचण्डले बनाइदिए। अनि त्यसमा साथ घनश्याम भूषाल, भीम रावल, माधव कुमार नेपाल अरूले दिए। र शेरबहादुर देउबाले 3 पटक त्यही सिटको संसदको प्रतिनिधित्व गर्ने पार्टीको सभापति प्रधानमन्त्री हुँदैन भनेर फर्काएको पनि प्रचण्डले कन्भिन्स गरेर शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिए। र यो अहिलेको जुन शेरबहादुर अस्थायी प्रधानमन्त्री छन् नि यो चुनाव हुन्जेललाई, यो पनि आधी आधी खाने भनेको थियो प्रचण्ड र शेरबहादुरले। केपी ओलीसँग पनि आधी आधी खाने भनेको थियो, केपी ओलीले दिँदै दिएनन्, केपी ओलीले प्रचण्डलाई प्रधानमन्त्री धिम्की नै दिएनन्। अनि अब अहिलेको आधी आधीमा पनि प्रचण्डले राल काटेनन्, हेर्नु है, किनभने अब आउने चुनावमा गठबन्धनले जित्छ र म फुलको प्रधानमन्त्री पहिलो लट खान्छु भनेर। हेर्नुहोस् नेपाली जनताहरू, त्यो दाउ प्रचण्ड जस्तो राजनीतिमा यति पर देख्ने मान्छे, म त राजनीतिक शास्त्रको प्राध्यापक हुँ, भिजिटिङ प्रोफेसर हो।
त्यो दाउ त्यो हो।
म 3 दिन 3 रातसम्म मेरो घाँटीले साथ दिएन र हाब्रो बन्द भएन भने राजनीतिमा छलफल गर्न सक्छु राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूमा, तर यति टाढा त म पनि देख्दिनँ।
प्रचण्ड जस्तो।
जस्तो। र अहिले उनले के भन्यो भने यो शेरबहादुरको आदि आदि पनि खाएन, हालाकि लिखित सम्झौतामा आदि आदि थियो, यसमा पुरै शेरबहादुरलाई खान दिने, गठबन्धनमा घच्च नगर्ने, अनि त्यस पछाडि अब आउँदाखेरि फुल मेजोरिटी ल्याउने, नभए पनि सरल बहुमत ल्याउने र त्यसको मूल प्रधानमन्त्री फुल पावरको प्रधानमन्त्री खाने भनेर उनी ढुक्कसँग बसेका छन्। भने यी कुराहरूले प्रचण्ड चतुर राजनीतिज्ञ हो भन्ने कुराको पुष्टि हुन्छ। र एउटा कुरा नराम्रो कुरा पनि भनौँ, यति चाहिँ कुरा प्रचण्डजी नरिसाउनु होला, हामी जुन बेला स्कुलमा नाम मात्रै लेख्थ्यौँ र राजनीति गरेर भूमिगत हुन्थ्यौँ पञ्चायत विरोधी, त्यो बेला हामी लगेर थुनेका ठाउँमा पनि त खसाखुसु कुरा त गर्थ्यौँ नि त हामी, यो प्रचण्ड भन्ने मान्छे त छँदै छैन, यो हुँदै होइन, त्यसै भन्छन् भनेर प्रचण्डको मजाक पनि उडाउँथ्यौँ हामी त्यो थुनेका ठाउँमा। र त्यस बेला पनि अलिअलि पत्रिका त निस्किन्थ्यो नि, केशवराज पिँडालीको पत्रिकाको नाम खोइ विमर्श जस्तो लाग्छ, अहिले बिर्स्यो हेर्नुहोस्, जुन पत्रिकामा छापो भनेर केशवराज पिँडालीलाई हतकडीमा बाँधेर हाम्रै अगाडि घिसार्थे, हामी गुडुडु भाग्थ्यौँ, हामीले पनि बाँधेर लान्थ्यो। त्यसैमा हो क्या र त्यता आउँदो त्यो छापिन्थ्यो, पिल्सिङले बनाउँछ नि केटाकेटीले पेन्सिलले, त्यस्तो चित्र बनाएर प्रचण्ड भन्ने मान्छे यस्तो छ भनेर त्यही बेला पनि छाप्थे। र त्यो पेन्सिलको चित्र मेरा त दिमागमा झलझली थाहा छ, यही प्रचण्डको रहेछ, साँच्चै मान्छेले देखेको रहेछ र यही छाप्थे र हामी प्रचण्डको मजाक पनि उडाउँथ्यौँ, यो मान्छे छैन यो प्रचण्ड भनेर यताउता गफमा हाँक्छन् भनेर हामी प्रचण्डजी तपाईँको मजाक पनि उडाउँथ्यौँ हामीले।